पब्लिक टुडेका पत्रकार ले यो विद्यालयप्रति राखेका केही जिज्ञासा र एउटा भाइरल गरेको न्युजप्रति म आफ्नो प्रतिक्रिया प्रस्तुत गर्न चाहन्छु। पब्लिक टुडेबाट राजकरण महतोज्यूले हाम्रो विद्यालयको टोयलेट फोहोर भयो भन्ने उहाँले एउटा न्युज प्रकाशन गर्नुभयो। त्यो न्युज केही हदसम्म मैले स्वीकार्नै पर्छ र अभिभावक, शिक्षाप्रेमी, बुद्धिजीवी, विद्यार्थी सम्पूर्णसित माफी पनि माग्न चाहन्छु। र उहाँको जुन हावभाव, भाषा, बोलीचाली जुन थियो शिक्षकलाई हेप्ने, होच्याउने, त्यो व्यवहारप्रति म खेद पनि प्रकट गर्न चाहन्छु। अनि उहाँले जुन न्युज बनाउनु भयो त्यो न्युजको ब्याकग्राउन्ड रिजन के हो, त्यो रिजन स्पष्ट नगरिकन विद्यालय प्रशासनलाई, विद्यालयको शिक्षकलाई हेप्ने प्रवृत्तिले गरिएको जस्तो मलाई लाग्यो। र यो प्रति जुन हाम्रा अभिभावकजीहरू हुनुहुन्छ, यहाँका शिक्षाप्रेमी, बुद्धिजीवी, उहाँहरूले जुन कमेन्ट गर्नुभएछ त्यो कमेन्ट हेर्दा पनि दुःख लाग्छ। वास्तविकता सबैजनाले स्वीकार गरिदिनुपर्ने कुरा हो। यो फिल्ड भनेको केवल त्रिभुवन मावि मात्र होइन, यहाँ गौशाला इन्जिनियरिङ क्याम्पस र त्यहाँ पनि एउटा प्रशासन छ, गौशाला बहुमुखी क्याम्पस त्यहाँ पनि प्रशासन छन् र त्रिभुवन मावि तिनटाको सङ्गम स्थल हो यो। र यसको साथसाथै 4 बजेपछि यहाँका युवा बाहेक अन्य पनि यो क्रीडा स्थलको रूपमा प्रयोग गरिएका छन्। र त्यतिखेर मलाई के लाग्छ र हाम्रो शिक्षकहरूलाई के लाग्छ भने यो फिल्डबाट हामी बाहिर निस्किहालौँ कि, किनभने हामीले उहाँहरूबाट अपहेलित हुनुपर्ने अवस्था छ। यो फिल्ड विशुद्ध रूपमा एउटा त्रिभुवन माविको हुनुपर्नेमा तपाईहरूले हेरिसक्नु भएको छ, यहाँ अनियमित किसिमले विभिन्न टिमले विभिन्न उद्देश्यले भित्र छिर्छन् र भित्र छिरिसकेपछि स्वाभाविक हो टोयलेट पनि युज गर्छन् र कथन कदाचित कुनै दिन त्यो टोयलेट बन्द भइदियो भने यो विद्यालयको वरिपरिको वातावरण, विद्यार्थी पढ्ने ठाउँ पूर्ण रूपमा फोहोर हुन जान्छ। अब म हजुरहरूसित जिज्ञासा राख्न चाहन्छु, यदि त्यो टोयलेट खुला राखिदिएन भने यहाँको वातावरण फोहोर हुने, वातावरण फोहोर हुनबाट खोल्नुपर्ने बाध्य र बाध्य भइसकेपछि हामी प्रशासक यहाँ नबसिसकेपछि त्यो भित्र यदि खराबै किसिमको केही कुरा फालियो भने हामी त देख्दैनौँ। न त हाम्रो विद्यालयभित्र सिसी क्यामेरा पनि छन्। सिसी क्यामेरा हामी बाहिरका कुना अरू ठाउँ हेर्न सक्छौँ, तर टोयलेटभित्र त हामी क्यामेरा लगाउन सक्दैनौँ नि। टोयलेटभित्रका गति यदि त्यहाँ लगाइदियो भने त अब साँच्चीकै यो एकदमै खराबै अवस्था हुन्छ। त्यसैले टोयलेट लगाउन त त्यहाँ सम्भवै भएन, टोयलेटमा क्यामेरा लगाउन सम्भव भएन। र पत्रकार मित्रले जुन भन्नुभयो विद्यालयभित्र यस्तो किसिमको गतिविधि हामीले सचेत गराइसकेका छौँ, ठाउँ ठाउँमा लेखिएको पनि छ। यो तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ र सिसिटिभी क्यामेराको निगरानीमा हुँदा यहाँ गलत क्रियाकलाप गर्ने नियतले यो फिल्डमा राति अथवा कोही को आउन सक्छ र? त्यसैले त्यो अन्त कतै बाहिरबाट ल्याएर पनि फालिएको हुन सक्छ। यहाँ बिहानै 4 बजे मर्निङ वाकमा भित्र मान्छे छिरिसकेका हुन्छन्, त्यसपछि बेलुका साँझ पनि मान्छेहरू छिरिसकेका हुन्छन् जुन विभिन्न उद्देश्यले छिरिएका हुन्छन्। अब तपाईँहरू मलाई भन्नुहोस् के म प्रशासकको हैसियतले राति पनि यहाँ ड्युटी गरौँ, यहाँ बसौँ त? हामीसँग गार्डको व्यवस्था छैन। एकजना गार्ड छ, त्यो गार्ड 5 बजे बिहानदेखि लिएर 5 बजे बेलुकासम्म बस्नुहुन्छ। त्यसपछि यदि गेट बन्द गरिदियो भने दिवालहरू तर्पेर आउने जाने क्रम जारी रहन्छ। अनि यो अवस्थामा विद्यालय प्रशासन कहाँ चुकेको हो? र एउटा ब्याड लक भनौँ, हाम्रो सफाई कर्मचारी 2 दिन शुक्रबार र शनिबार छुट्टीमा जानुभयो र संजोगले आइतबार एउटा कार्यक्रममा हाम्रो पत्रकार मित्र आउनुभएको थियो र उहाँले संयोग भनौँ या दुर्भाग्य भनौँ, उहाँले त्यो भित्र गएर हेर्नुभयो, फोटो खिच्नुभयो र न्युज भाइरल गर्नुभयो, जुन विद्यालयको लागि एउटा दुःखद घटना भएको छ।
अहिले के जोड दिनुभयो भन्नुभयो नि?
के रिक्वेस्ट गरौँ, हाम्रा विद्यार्थीहरू अनुशासित वातावरणमा हुन्छन्। कक्षा कोठाभित्र सबै कक्षामा क्यामेरा लागेको हुनाले हाम्रा विद्यालयभित्र विद्यार्थीहरूले त सम्भवै छैन यस्तो कुनै किसिमको गतिविधि क्रियाकलाप यहाँ हुनै सक्दैन। र जो बाहिरबाट यहाँ एट्याक छ, बाहिरबाट प्रवेश गर्नेछन्, सम्भवतः उहाँहरूबाट यो हुन सक्छन्। यहाँभित्र तपाईँहरूले हेरिहाल्नुभयो, साना साना फुच्चा फुच्चीहरू पनि जो उपद्रव गर्ने उद्देश्यले पनि आउँछन्, त्यो खेल्ने उद्देश्यले, मनोरञ्जनको उद्देश्यले पनि टोयलेट जाँदा 5 मिनट जाँदा त्यहाँ केही वस्तुहरू राख्न सक्छन् र त्यसरी हुन गएको हो कि जस्तो मलाई लागिरहेको छ।
एउटा सानो जिज्ञासा छ, जस्तै यहाँले भन्नुभयो कि यो हामी सामान्य शौचालयको प्रयोगले हेर्न सक्छौँ कि विद्यालय कति सुरक्षित छ भन्ने कुरो।
हजुर
यहाँ यो विद्यालय जब नमुना भइसकेपछि यहाँ त अर्बौँको सम्पत्ति छ होइन, यहाँ चाहिँ प्रौढ हुनु छ।
हजुर,
यो विद्यालयमा बाइचान्स कुनै त्यस्तो घटना घटेपछि त्यसको जिम्मेवारी हजुरलाई नै लिनुपर्छ होइन। यति हुँदा पनि यहाँले आफ्नो सुरक्षाको निम्ति यो माविसम्मको विद्यालयको हेर्ने अधिकार स्थानीय पालिकालाई दिएको छ। यो पालिका यो विद्यालय सुरक्षित बनाउनुको लागि कस्तो भूमिका पहल, कस्तो भूमिका निर्वाह गर्दैछ?
मैले आफ्नो तर्फबाट नगरपालिकासित मौखिक रूपमा बारम्बार रिक्वेस्ट गरेको छु, सुरक्षाको लागि कम्तीमा हामीलाई कुनै म्यान पावर पठाइदिनु जो हाम्रो विद्यालयलाई सुरक्षा गर्छन्। उहाँले पनि कोसिस गरिरहनु भएछ अनि अब आशा छ कि उहाँले पनि पठाइदिनुहुन्छ कि भएन भने अब भविष्यमा यदि यहाँका समाज, यहाँका बुद्धिजीवीहरूले साथ दिनुभयो भने र विद्यालयको अर्थतन्त्रले भ्याउने भयो भने दुईटा गार्ड राखेर यस्ता कुरालाई उन्मूलन गर्ने प्रयास गर्नेछु।
सर, त्यो कन्डम कहाँबाट आयो?
हजुरलाई पहिले मैले भनिहालेँ, यदि गौशाला बजारको कुनै सार्वजनिक टोयलेटभित्र केही पस्न सक्छ भने एकछिनको लागि, एक दुई दिनको लागि तपाईँ मान्नु त्यस्तो यहाँ यो जुन बाहिर एटेक छ के त्यो बाहिर एटेकले ल्याउन सक्दैन त?
र तपाईँको कुरा त मान्दैन नि। विद्यालयमा कन्डम पाइन्छ, चुरोट पाइन्छ, धुमपान हुन्छ, त्यहाँ खाँदा हुन्छ भने त्यो बाहिरको व्यक्तिहरू, हाम्रो समाजको अभिभावकहरू मान्न सक्नुहुन्छ त्यो कुरालाई?
एकछिनको लागि त उहाँ मान्नुहुन्न, तर सधैँको लागि त छैन नि। यदि हाम्रो सफाई कर्मचारी एक दुई दिनको गल्तीले गर्दा त्यस्तो हुन गयो भने त्यसलाई अभिभावकहरूसित म रिक्वेस्ट गर्न चाहन्छु, यो कुरालाई आधार नबनाइदिनु होला र त्यो सफाई कर्मचारीलाई अवश्य नै केही न केही दण्डित गरिने छ भन्ने म उहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो हाम्रो सफाई कर्मचारीको त्रुटि हुन गएकै हो।
सर, यो सफाई कर्मचारीलाई दण्डित गर्नुहुन्छ अनि त्यो त प्रयोग गर्ने र पान पराग गुटखा खाने व्यक्तित्व पनि त दोषी हो नि त।
यसैले म यहाँका अभिभावक र समाजलाई रिक्वेस्ट गर्न चाहन्छु कि यस्ता जुन बाहिरी एट्याक छ त्यो बाहिरी एट्याकलाई बन्द गरिदिनुहोस्। त्यसपछि केही भयो भने प्रशासकलाई तपाईँहरूले डाइरेक्ट दोषी दिन सक्नुहुन्छ।